आज फेरि भारत देशले हाम्रो गोर्खा जवानहरूको, भारत देशको निम्ति गोर्खा जवानहरूले फेरि आफ्नो ज्यानको बलिदान दिनु पर्यो। 107 टिएको है जवानहरू जो मणिपुरको तुबुलको नैने भन्ने ठाउँमा है लगभग 42 जना जस्तो हाम्रा जवानहरूले आज उहाँहरू पहिरोको चपेटमा परेर लगभग 30 जना जस्तो लापत्ता हुनुहुन्छ है। उहाँको रिपोर्ट अनुसार 12 जना जस्तो घाइते हुनुहुन्छ। त्यसमा अहिले भर्खर भर्खर जस्ट 17 जना जस्तोको लास पायो भन्ने खबर छ है। त्यसमा जेसिएस 3 जना, अफिसर 1 जना लगायत है सिभिलियन पनि, त्यहाँको जनता पनि, आम जनता पनि धेरै सङ्ख्यामा उहाँहरूको लापत्ता छन् भन्ने खबर सुनियो है। दुखित छु, एकदमै दुखित छु। मेरो सन्तान, मेरो कसैको घर उजाडियो, कसैको छोरा हरायो, कसैको आमा बाउ हरायो, लापत्ता छन्। र देशलाई कति हामीले बलिदान दिनुपर्ने है, देशले कहिले यो गोर्खा जातिलाई न्याय दिने है। दुखित छु म। जुन दिनदेखि सुने त्यहाँका दुई जवान मेरा भाइ चेतन भाइ जो पर बडरेको हुनुहुन्छ अनि एन्थोनी भाइ जो फुटबल एउटा राम्रो प्लेयर्स दार्जिलिङको, उहाँहरूसँग म डेली कन्ट्याक्टमा छु, उहाँहरूसँग डेली हरपल कन्ट्याक्टमा छु र उहाँहरूसँग मेरो बात भइरहेको छ। र उहाँहरूको जो मृत आत्माहरू छन् उहाँहरूको आत्माले शान्ति पाओस् र त्यो परिवारलाई, त्यो घरलाई एउटा भगवान्ले उहाँहरूलाई एउटा त्यो सहने शक्ति दिउन्, ती वीर छोरा वीर बाउहरूको आत्माले शान्ति पाओस् र गोर्खा जातिलाई पनि भारत सरकारले चाँडोभन्दा चाँडो न्याय दियोस् भनेर म त्यो परिवारमाथि जुन वज्रपात पर्यो त्यसको एकदमै दुखित छु र त्यो दुःख सहने भगवान्ले उहाँहरूलाई शक्ति प्रदान गरून् भनी म प्रार्थना गर्दछु।